नेपालमा आइतबार थप 7,914 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 2,821 जनामा संक्रमण। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 193 जनाको मृत्यु। हालसम्म 6,346 जनाले कोरोनाका कारण ज्यान गुमाए। पछिल्लो 24 घण्टामा थप 7,664 जना संक्रमित निको भए। हालसम्म 3,91,348 जना कोरोना मुक्त। संसद विघटन विरुद्ध विपक्षी गठबन्धनले आज रिट दर्ता गराउन सकेनन्। हस्ताक्षर गर्दा गर्दै दर्ता गर्ने समय सकिएको नेताहरूको भनाई। प्रतिनिधि सभा विघटन संवैधानिक भएको प्रधानमन्त्री ओलीको जिकिर, राष्ट्रपतिलाई स्वविवेकको अधिकार दिएकाले कतै उजुरी नलाग्ने दावी। नेपाली कंग्रेस प्रचण्ड पथमा लागेको प्रधानमन्त्री ओलीको आरोप, किर्ते कागजात लिएर अरू पार्टी फुटाउन राष्ट्रपतिकोमा गएको टिप्पणी। कानुनी सल्लाहकार तथा वरिष्ठ अधिवक्ता हिरा रेग्मीको निधन, 13 दिन अघि उनकी पत्नी सपनाको पनि निधन। रेग्मी दम्पतिको निधनप्रति एभिन्युज खबर परिवारद्वारा शोक व्यक्त, शोकाकुल रेग्मी परिवारप्रति हार्दिक समवेदना। नेपाल टेलिकमद्वारा कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणमा खटिएका देशका सबै स्वास्थ्य कर्मीलाई निशुल्क फोन कल सुविधा दिने सो सुविधालाई thank you health care worker नाम दिइयो। कोभिड-19 को महामारीका बेला संसद विघटन र मध्यावधि निर्वाचनको घोषणा गर्नु जनस्वास्थ्यमा खेलवाड भएको स्वास्थ्य कर्मीहरूको ठहर, सरकार गैर जिम्मेवार। थम्सेक फाउन्डेसन, लोटस फाउन्डेसन र गोर्खा ब्रुअरीद्वारा कोरोना रोकथामका लागि सरकारलाई 3 मिलियन सिङ्गापुर डलर बराबरको स्वास्थ्य सामग्री सहयोग सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरियो। प्रतिरक्षा प्रणाली बलियो बनाउने भन्दै अहिले भिटामिन सी र भिटामिन डी को बढी प्रयोग, जथाभावी प्रयोगले स्वास्थ्यमा अत्यन्तै घातक असर पार्ने चिकित्सकहरूको भनाई। काठमाडौँको किर्तिपुरमा काठको चिरपटले हान्दा 40 वर्षीय मानबहादुर घिसिङको मृत्यु, झडपमा संलग्न 5 जना पक्राउ। काठमाडौँ गोकर्णेश्वरमा श्रीमानको कुटपिटबाट एक महिलाको मृत्यु, मृत्यु हुनेमा 52 वर्षीय डोमा शेर्पा। भारतको असममा सुरक्षा बलसँगको भिडन्तमा दिमासा नेसनल लिबरेसन आर्मीका 6 उग्रवादी मारिए, 4वटा AK-47 राइफलका साथै गोली बरामद। एमाले संसदीय दलकी सचेतक शान्ता चौधरीद्वारा संसद सचिवालयबाट सुविधा प्राप्त गाडी फिर्ता, संसद विघटनपछि गाडी फिर्ता गर्ने उनी पहिलो सांसद। काठमाडौँमा हानिकारक सेनिटाइजर उत्पादन गरेको भन्दै अनुमति नलिएका 3 कम्पनीमा प्रहरीको छापा। गण्डकी प्रदेशसभाका स्वतन्त्र सांसद दीपक मनाङ्गेले लिए युवा तथा खेलकुद मन्त्रीको शपथ, एक महिनामा दोस्रो पटक बने मन्त्री। सप्तरीको डाग्नेश्वरीमा आगलागी हुँदा 5 घर जलेर नष्ट, 25 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान। सङ्खुवा सभामा जङ्गली च्याउ खाँदा 9 जना बिरामी, बिरामी मध्ये 8 जनाको अवस्था भने गम्भीर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता सम्बन्धी अध्यादेश 2078 जारी, संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी। युगकवि सिद्धिचरण श्रेष्ठको 110औं जन्म जयन्ती आज। कोरोना महामारीका कारण श्रेष्ठको जन्म जयन्तीमा औपचारिक कार्यक्रम भएन। थप 150 भन्दा बढी आरोही पुगे सगरमाथाको चुचुरोमा। शनिबारबाट मौसममा सुधार भएसँगै सगरमाथा आरोहणमा सहज।
संसद विघटनको विरोधमा प्रदर्शन गर्ने क्रममा नेवी संघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठी पक्राउ, राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर पोतेको आरोप। 6 ग्राम खैरो हिरोइनसहित कञ्चनपुरमा 2 जना पक्राउ, पक्राउ पर्नेमा बेलौरीका 20 वर्षीय नरेन्द्र चन्द र 22 वर्षीय टेकबहादुर शाही। राष्ट्रपति कार्यालयको वेबसाइटमा फेरि देखिन थाले हराएका सूचनाहरू, फाइल व्यवस्थापन प्रणालीमा समस्या। मृत्युमार्गका नामले बदनाम बुटवल तानसेन सडक खण्डका सिद्ध बाबामा सुरुङ बनाउन टेन्डर आह्वान, असार 23 गतेभित्रै बोलपत्र आह्वान गर्न आग्रह। निर्वाचन आयोगमा नेकपा एमालेको माधव नेपाल समूहका युवा नेता जीवन राईको नेतृत्वमा नयाँ राजनीतिक दल दर्ता, चुनाव चिन्ह कलम। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत चालु आर्थिक वर्षको 10 महिनामा 92,659 जनालाई रोजगारी, 81 करोड 67 लाख 18 हजार ज्यालामा खर्च। बाराको कलैयामा हत्या गरिएका दुई बालकको परिवारलाई राहत सामग्री, रङपुरका 9 वर्षीय अमिन र 7 वर्षीय उस्मान अन्सारीको परिवारलाई राहत सामग्री हस्तान्तरण। मकालु वरुण राष्ट्रिय निकुञ्जद्वारा यार्सा गुम्बा सङ्कलनमा रोक, कोरोनाको जोखिम बढेपछि सङ्कलनमा रोक लगाइएको जानकारी। तमोर कोरिडोरको निर्माण कार्य ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 इला डाँडा पुगेर स्थगित, कोरोनाका कारण आवश्यक सामग्री ढुवानीमा समस्या। आइतबार सुनको मूल्य 300ले बढ्यो, छापावाल सुन प्रति तोला 93,600मा कारोबार। कोरोना महामारीका बीच अमेरिकामा फेरि अर्को संक्रमण, कुखुरासँग टाढा रहन आग्रह, 43 राज्यमा 163 जना बिरामी। WHOले B.1.617लाई भारतीय भेरिएन्ट नभनेको भारतको भनाई, भारतीय भेरिएन्ट सम्बन्धी पोस्टहरू सामाजिक सञ्जालबाट हटाउन निर्देशन। भारतमा फेरि अर्को समुद्री चक्रवातको खतरा, जेठ 12 गते पश्चिम बंगाल र ओडिसाका तटीय क्षेत्रमा हावा चल्ने तथा भीषण वर्षाको सम्भावना। बेलायतको संसदमा नेपालको कोरोना महामारी र गर्न सक्ने सहयोगबारे छलफल, नेपालले बेलायतसँग माग गरेको 20 लाख मात्रा कोरोना खोपबारे बहस। आफ्ना सामान बेच्न पहिलो पटक पसल खोल्दै गुगल, ग्रीष्मयाममा न्युयोर्क सिटीमा आफ्नो पहिलो भौतिक पसलको रूपमा गुगल स्टोर खोल्ने घोषणा। चीनमा मौसम बिग्रदा क्रस कन्ट्री दौड प्रतियोगितामा सहभागी 21 जनाको मृत्यु, 151 जनाको जीवितै उद्धार। फाइजर र एस्ट्राजेनेकाको खोप नयाँ भेरिएन्ट विरुद्ध पनि प्रभावकारी देखियो, बेलायती स्वास्थ्य मन्त्री म्याट हानककद्वारा खुसी व्यक्त।